नमस्ते जयमिसी, कस्तो हुनुहुन्छ? इमानुएल नेपालको प्रस्तुति कार्यक्रम बिजयको यात्रामा म छु नेपालको पोखरामा। यहाँहरू सबैलाई स्वागत छ। यो हो नेपाली भिडियो बिजयको यात्रा। आज पनि केही छलफल गर्ने र भेटघाट गर्ने सिलसिलामा एकजना बहिनीसँग भेट्ने मौका पाएको छु। उहाँ हुनुहुन्छ पोखरा ब्याप्टिस्ट चर्च रक्षा मार्गको चर्चका पूर्ण कुमारी गुरुङज्यू। जय मसीह बहिनी, स्वागत छ यहाँलाई। कस्तो हुनुहुन्छ?
हजुर, सन्चै ठिकै राम्रो छ।
ठिकै हुनुहुन्छ हजुर। अनि कसरी गइरहेछ दिनहरू?
एकदम राम्रो, एकदम आनन्द छ, खुसी छ।
आनन्दसँग गइरहेछ।
हजुर।
अनि को को हुनुहुन्छ घरमा?
बाजे हुनुहुन्छ, 108 वर्षको बाजे, अनि छोराछोरी, मेरो श्रीमान।
हजुर, 108 वर्षको बाजे, नानी बाबु अनि श्रीमान।
हजुर हजुर
अनि तपाईँहरू दिनदिनैको जीवन चाहिँ एउटा प्रभु सँगसँगै बितिरहेको छ होइन, विश्वासी परिवार।
हजुर।
अनि के तपाईँहरू गुरुङ परिवारको हुनुहुँदो रहेछ। अनि तपाईँको गाउँ चाहिँ कता हो, छोटकरीमा भन्नुहोस् न।
मेरो बिचारी चौतारा स्याङ्जा,
जन्मेको चाहिँ बिचरा चौतारा स्याङ्जा, अनि बिहे भएको चाहिँ मट्टीखान देउराली हो, अक्राम 6।
स्याङ्जा अनि मट्टीखान देउराली, मट्टी खोला 6। हजुर
अनि अहिले चाहिँ बिरौटा 17 पोखरामा बस्नुहुन्छ है।
हजुर।
अनि कसरी पाउनुभयो, गुरुङ परिवारमा हुनुहुँदो रहेछ, प्रभुलाई कसरी चिन्नुभयो सुरुमा?
सुरुमा मेरो विवाह भयो। विवाह भएको घरमा बाजेले प्रभुलाई विश्वास गर्नुहुन्थ्यो। बाजेद्वारा नै मैले प्रभुलाई पाएँ।
बाजे ससुराबाट।
हजुर।
अनि उहाँको नाम चाहिँ दिलबहादुर गुरुङ होइन।
दिलबहादुर गुरुङ। हजुर
अनि उहाँ अहिलेसम्म पनि 108 वर्षको उमेरसम्म पनि उहाँ प्रभुमा हुनुहुन्छ, अझै पनि उहाँ जीवितै हुनुहुन्छ होइन हामीसँगै।
हजुर हजुर
अनि के कुराले छोयो अनि तपाईँलाई बाजेबाट प्रभु पाउँदाखेरि के कुराले छोयो? पहिला त तपाईँ बुद्धिस्ट ब्याकग्राउन्डमा हुनुहुन्थ्यो होला।
हजुर। बुद्धिस्ट ब्याकग्राउन्डमा थिएँ। अनि बाजे बाइबल पढ्ने, चर्चमा जाने, गाउँमा एक्लो हुनुहुन्थ्यो, तर पनि उहाँ चर्च जान नछोड्ने, बाइबल पढ्ने।
हजुर
अनि मलाई पनि के होला भन्ने र बुझ्ने इच्छा लाग्यो। अनि एक दिन म आफैले बाइबल पनि पढेँ।
हजुर।
बाजेको बाइबल पल्टाएर हेर्दाखेरि मलाई साँच्ची नै अचम्मले त्यो वचनले छोयो। अनि त्यो भजन सङ्ग्रहको बिचबाट हो, मैले अहिले त्यो भन्न सक्दिनँ होइन, भजन सङ्ग्रहको पुस्तकबाट अनि त्यो वचनले मलाई छोयो।
कुन चाहिँ वर्ष थियो त्यो तपाईँलाई? हजुर,
ओहो, साँच्चीकै किन पढ्नु हुँदो रहेछ यो बाइबल भन्ने कुराहरू। अनि त्यहाँपछि मलाई बिस्तारै बिस्तारै लाग्यो।
रात दिन चाहिँ बाइबल हेरेको देख्नु भएर अनि के रहेछ यो बाइबलभित्र यसरी यो बाजेले पढेको पढाइ गर्ने।
हजुर
अनि त्यहाँनिर एउटा भर्स भेटाउनु भयो बाइबलको, साँच्चै नै परमेश्वरको वचन मह जस्तै गुलियो छ, महभन्दा पनि गुलियो छ भन्ने वचनले तपाईँलाई छोयो होइन।
हजुर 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 हजुर
हजुर। अनि के लाग्छ आजकल तपाईँ हामी सबैजना, तपाईँ हामी ख्रिस्टमा छौँ, तपाईँलाई के लाग्छ दिनदिनको जीवन चाहिँ ख्रिस्टमा छ जस्तो लाग्छ?
हजुर। साँच्ची नै आफूले आफूलाई एकदम भाग्यशाली लाग्छ।
हजुर
हामी परमेश्वरले, हामी त अन्धकारमा रहेछौँ, हामीले धेरै कुराहरू अहिले बाइबलबाट हामीले जान्न पायौँ।
हजुर।
शान्तिको अनि ज्योतिको कुराहरू हामीले धेरै थाहा पाउन सकेका छौँ।
उद्धार र मुक्तिको अनन्तको जीवन होइन।
उद्धार र मुक्तिको जीवन पाएका छौँ। अनि हामी त पहिला त हामीले केही पनि जानेका रहेनछौँ।
हजुर
हामीले धेरै कुराहरू हामीले सिक्न पायौँ, जान्न पायौँ।
हजुर।
मुक्ति उद्धार त हामीले पाउँछौँ नै, हामीले जिउने जीवनहरूमा पनि हामीले धेरै कुराहरू सिक्न सकेका छौँ अहिले बाइबलबाट।
हामीलाई बनाउनु हुने, हजुर, आफैलाई बनाउनु हुने परमेश्वरलाई हामीले चिनेको रहेनछ।
हजुर,
हामीले त मानिसले बनाएको थोकहरूमा पो हामी रहेछौँ भन्ने कुरा लाग्यो तपाईँलाई, तर अहिले खुसी हुनुहुन्छ।
एकदम खुसी।
अनि तपाईँको आफन्त इष्टमित्रहरू सबैले प्रभुलाई चिन्नु भएको छ कि कस्तो छ?
अहिले बिस्तारै मेरो माइती परिवारबाट पनि दाइले चिन्नुभयो, दिदीले चिन्नुभयो।
ए
अझ पनि मैले प्रार्थना गरिरहेको छु, मेरो परिवारले अवश्य पनि एक दिन चिन्नुहुनेछ सबैले।
हजुर हजुर
अनि घरतिरबाट पनि धेरैले चिन्नुभयो, मेरो देवरहरूले चिन्नुभएको छ, मेरो सासूले पनि ग्रहण गर्नुभयो।
हजुर।
अनि एकदम खुसी लाग्छ। हजुर
ए तपाईँ एकदम भाग्यमानी नै हुनुहुँदो रहेछ, सबैजना इष्टमित्रले पनि चिन्दै हुनुहुन्छ होइन।
हजुर हजुर
अन्तिममा हामी अन्तमा छौँ। संसारभरिबाट हामीलाई नेपाली भाषा बुझ्नुहुने प्रिय मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, छोराछोरीहरू धेरैले हेर्दै हुनुहुन्छ इन्टरनेटमा।
हजुर।
कति विश्वासी हुनुहुन्छ, कति विश्वासी हुनुहुन्न, छोटकरीमा केही भनिदिनुहुन्छ कि?
साँच्चै नै यो एकदम जीवनको रहस्यमय कुराहरू बाइबलमा छ। सबैजनाले पढ्नुहोस् अनि बुझ्नुहोस्।
एकचोटि हेर्नुहोस् होइन।
हजुर, एकदमै राम्रो। त्यहाँपछि अनि तपाईँले बुझ्नुहुनेछ के रहेछ त्यहाँभित्र।
भन्ने कुराहरू आज हेर्नुहोस्।
परमेश्वरको राज्यलाई चाखेर हेर्नुहोस् भन्न चाहनुहुन्छ।
हजुर, हामी पनि त्यस्तै थियौँ, हामीले जानेका थिएनौँ। जब हामीले हेऱ्यौँ अनि हामीले आज यो अचम्मको कुराहरू, एकदम आशिषमय कुराहरू पाउन सकेका छौँ हामीलाई।
हजुर
अनि मलाई लाग्छ यो सबैजनाले पाउनुपर्छ, एकदम राम्रो कुरा छ, यो सबैजनाले पाउनुपर्छ।
हजुर। हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले उद्धार र मुक्ति पाउनुपर्छ, त्यो यो चाहिँ चाहनुहुन्छ।
अनि यही प्रार्थना पनि छ। हजुर हजुर हजुर।
अन्तमा तपाईँ बिजयको यात्रालाई पनि केही भन्न चाहनुहुन्छ कि?
दिदीलाई एकदम धन्यवाद, यहाँ आएर मसँग धेरै मेरा कुराहरू सोधेर या यसरी बोल्ने मौका दिनुभएको निम्ति धन्यवाद।
हजुर
प्रभुलाई पनि धन्यवाद, अनि सबैजना भिडियो हेर्नुहुनेलाई पनि धन्यवाद।
हजुर, धन्यवाद। तपाईँलाई पनि यो अमूल्य समय हामीलाई प्रदान गर्नुभयो, हामी खुसी छौँ तपाईँलाई भेटेर।
हजुर
फेरि पनि हामी भेट्ने आशा गर्छौँ। हामी तपाईँको परिवारको लागि, तपाईँको सेवकाईको लागि, मण्डलीको लागि हामी प्रार्थना गर्नेछौँ।
हजुर,
संसारभरिबाट हामीलाई हेर्दै गर्नुहुने हाम्रा मित्रहरू, पास्टरजीहरू, आदरणीय अगुवाजनहरू, प्रिय मित्रहरू सबैले प्रार्थना गर्नुहुनेछ भन्ने हामी पूर्ण विश्वास गर्छौँ। फेरि भेट्ने आशा गर्छौँ। जय मसीह, नमस्ते, फेरि भेटौँला।
जय मसीह।